चितवन मतदान केन्द्रमा मचियो निकै ठुलो हंगामा। चितवनको नयाँ किरण कमला कुसुम केन्द्रमा तनावग्रस्त, मतदान प्रभावित। उपेन्द्र र सीके यादव पक्षबीच हात हालाहाल, 4 जना पक्राउ। रवि लामिछानेलाई धरानका मेयर हर्क साम्पाङले दिए जितको शुभकामना। बाराको क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा मतदान केन्द्रमा होहल्ला गर्ने 4 जना प्रहरीको नियन्त्रणमा। बारा 2मा हामी दोब्बर मतान्तरले जित्ने सीके राउतको भनाई। मतदातालाई रकम बाँडिएको सूचना पाएको नेकपा एमालेका उम्मेद्वार पौडेलको दाबी। अघिल्लो पटकको भन्दा राम्रो नतिजा आउनेमा आशावादी भएको रवि लामिछानेको भनाई। नक्कली मतपत्र सहित जसपाका नेता रामसागर यादव पक्राउ। बारामा उपचुनावमा असर पुर्याउन खोजेको आरोपमा 5 जना पक्राउ। चितवनमा हंगामा मचिएपछि रवि लामिछानेले लिए एक्सन। चितवनको नयाँ किरण कमला कुसुम केन्द्रमा तनावग्रस्त, मतदान भयो प्रभावित। उपनिर्वाचन कुन क्षेत्रमा कति प्रतिशत खट्यो खस्यो त यसबारे सम्पूर्ण जानकारी। र चितवन र तनहुँका सडकमा दिनभर गाडी बन्द, बेलुकी 6 बजेपछि खुल्ने। तनहुँ 1मा गठबन्धनका उम्मेद्वार गोविन्दले हाले भोट। मध्य प्रदेशका मुख्यमन्त्रीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। बारा 2मा दुईवटा मतपत्र सहित पक्राउ। जसपाले बुथ क्याप्चर गरेको डाक्टर सीके राउतको भनाई। चितवनको भेजाडामा केही बेर तनावग्रस्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चितवनको मतदान केन्द्रमा निकै ठुलो तनावग्रस्त भएको छ। विभिन्न स्थानमा तनावग्रस्त भएको हो। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 भोजाडा स्थित नयाँ किरण मावि मतदान स्थलमा केही बेर तनावग्रस्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का उपनिर्वाचन उम्मेद्वार रवि लामिछानेका समर्थकहरूले नाराबाजी गरेपछि तनाव सिर्जना भएको हो। लामिछाने मतदान स्थलमा आए लगत्तै उनका समर्थकहरूले रवि लामिछानेको पक्षमा नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले लाठीचार्ज गर्दै स्थिति नियन्त्रणमा लिएको थियो। त्यस क्रममा भागाभाग भएको थियो तथा तनाव थप नबढोस् भनेर मतदान स्थल बाहिर नेपाली सेनाको टोली खटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, रवि लामिछानेले विभिन्न मतदान स्थलमा पुगिरहेका छन्। पत्रकारहरूलाई प्रतिक्रिया दिने क्रममा दर्शक महानुभावहरू उनले अघिल्लो भन्दा दोब्बर मतान्तरले जित्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बारा 2मा दुईवटा मतपत्र सहित नेता पक्राउ परेका छन्। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचन अन्तर्गत मतदान कार्य जारी रहेको छ। सोही क्रममा प्रहरीले दुईवटा मतपत्र सहित एकजनालाई नियन्त्रणमा लिएको छ। बाराको देवाताल गाउँपालिका 7 को वडा कार्यालयको मतदान केन्द्रमा प्रहरीले दुईवटा मतपत्र सहित एकजनालाई पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाका अनुसार रामसागर यादवसँग दुईवटा मतपत्र फेला परेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। साथै बारामा शान्तिपूर्ण तरिकाले मतदान भइरहेको पनि बताइएको छ। यादव जनता समाजवादी पार्टीका नेता समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता उपेन्द्र यादव र डाक्टर सीके राउत पक्षबीच हात हालाहाल भएको छ। 4 जना पक्राउ परेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव प्रतिष्ठाको विषय बनेको बारा क्षेत्र नम्बर 2मा दुई पक्षबीच हात हालाहाल भएको छ। यादव पक्ष र जनमत पार्टीका अध्यक्ष सीके राउत पक्षबीच हात हालाहाल भएको हो। जसपाका कार्यकर्ताहरूले आफ्ना समर्थकलाई भित्र छिर्न नदिएको भन्दै इनरुवा बुथमा थप हात हालाहाल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, साथै देवतल गाउँपालिका 7 पिपल पतिमा मतदान खलबल्याउन खोज्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रौतहटमा 3 जना र बारा पर्सेनीका 1 जना गरी जम्मा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। यता उपेन्द्र यादव पक्षले पचहत्तर नगरपालिका बेलगाडी र देवताल झिप कैया बुथमा कब्जा गरेको सीके राउतले आरोप लगाएका छन्। बारा क्षेत्र नम्बर 2मा यस पटक जसपाका अध्यक्ष उपेन्द्र यादव उठेका छन्।
उनको प्रतिस्पर्धामा जनमत पार्टीका शिवचन्द्र कुशवाहा, रासपाबाट रमेश खनाल मुख्य रहेका छन्। यो स्थानमा यादवलाई कुशवाहाले दर्शक महानुभावहरू हराउन सक्ने सम्भावना बलियो रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तनहुँ जिल्ला आचार संहिता अनुगमन समितिले तनहुँले काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई आचार संहिता उल्लङ्घन गरेको आरोपमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। तनहुँ 1 उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार भट्टराईले 7 वैशाखको मध्यराति 12 बजेपछि प्रचार प्रसार निषेधको अवधि सुरु भइसकेपछि निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको भन्दै तनहुँ क्षेत्र नम्बर 1 का काङ्ग्रेस उम्मेद्वार भट्टराईलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन पेश र निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा सबैभन्दा बढी मत खसेको जानकारी प्राप्त भएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा जारी प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 40% मत खसेको छ। निर्वाचन अधिकृतको कार्यालयले चितवनका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले दिउँसै 12:45 बजेसम्म 40% मत खसेको जानकारी दिएका छन्। आइतबार बिहान सुरु भएको मतदान बेलुका 5 बजेसम्म हुनेछ। दर्शकबिन, यसैबीच नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालयको मतदान सुरु गर्न सर्वदलीय बैठक बस्दैछ। बैठकपछि मतदान सुरु गर्ने निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। जटिल समस्या नभएकाले केही समयमा नै मतदान सुरु हुने बताइएको छ। सो मतदान स्थलमा सुरक्षा घेरा बढाइएको छ। बाक्लो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। यो मतदान केन्द्रमा दुई पक्षीय बीच विवाद हुँदा मतदान प्रभावित भएको थियो। मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने सहित उनका कार्यकर्ताहरू नाराबाजी गर्दै प्रवेश गरेपछि गठबन्धन र नेकपा एमालेका नेता कार्यकर्ताबीच हात हालहाल भएको थियो। दुवै पक्षबीच भनाभन सहित र झडप हुने अवस्था आएपछि प्रहरीले भिड नियन्त्रणमा लिन लाठी प्रहार गरेपछि तनावग्रस्त बनेको हो। दर्शक महानुभावहरू, चितवन क्षेत्र नम्बर 2 अन्तर्गत भोजडाँड स्थित नयाँ किरण मावि मतदान स्थलमा तनावग्रस्त भएको हो। यति बेला भरतपुर महानगरपालिकाका 11 गजेडा स्थित नयाँ किरण मावि मतदान स्थलमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेका समर्थकले नाराबाजी गरेपछि तनाव भएको हो। उम्मेद्वार रवि लामिछानेले मतदान स्थलमा पुगेपछि उनका समर्थक नाराबाजीमा उत्रिएका थिए। त्यसपछि त्यहाँ रहेका अन्य दलका कार्यकर्ता समेत विरोधमा उत्रिएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई धरानका मेयर हर्क साम्पाङले जितको शुभकामना दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई जितका लागि शुभकामना दिएका छन्। आज मतदान भइरहेको उपनिर्वाचनमा रवि लामिछाने चितवन 2बाट उम्मेद्वार रहेका छन्। मतदान भइरहँदा हर्क साम्पाङले अल the best Raviji भन्दै शुभकामना दिएका छन्। नागरिकता प्रकरणमा सर्वोच्च अदालतको आदेशबाट सांसद पद गुमाएपछि रवि लामिछाने पुनः चितवन 2बाट चुनाव लडेका हुन्। यसैबीच 4 मङ्सिरमा सम्पन्न निर्वाचनमा रवि लामिछानेले 49,300 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता 12-2 मा हामी दोब्बर मतान्तरले जित्ने डाक्टर सीके राउतले घोषणा गरेका छन्। मतदातालाई रकम बाँडिएको सूचना पाएको नेकपा एमाले बताएका छन्। दर्शकबिन, यसैबीच अघिल्लो पटकको भन्दा राम्रो नतिजा आउनेमा आशावादी भएको रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले अघिल्लो पटकको भन्दा राम्रो नतिजा आउने ठोकुवा गरेका हुन्। चितवनका पत्रकारहरूसँग कुराकानी गर्दै उनले सकारात्मक प्रतिक्रिया पाइरहेकोले आफू आशावादी रहेको बताएका छन्। उनले भने, मेरो हृदयले शुभ दिन भन्छ, बिहानैदेखि उत्साह देखिएको छ। जुन प्रतिक्रिया प्राप्त गरेको छु एकदम सकारात्मक रूपले लिएको रवि लामिछानेले बताएका छन्। त्यसैले नतिजा असाध्यै उत्साहजनक हुनेछ, अघिल्लो पटकको भन्दा पनि राम्रो हुन्छ, मैले अनुगमन गरेको छु। रवि लामिछानेले भने, अघिल्लो पटकको भन्दा पनि मत बढ्छ भन्ने लाग्छ भन्ने पत्रकारको प्रश्नमा उनले भने, मैले त्यस्तो अपेक्षा लिएको बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले के गर्लान् त अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु।